यदि दुबईमा नयाँ आएको बेला हामीलाई त्यति नियमहरू थाहा हुँदैन र कहाँ जाने, के गर्ने हैन, केमा यात्रा गर्ने त्यो पनि थाहा हुँदैन, सस्तो कतातिर हुन्छ, यात्रा गर्दाखेरि सस्तो केमा पर्छ त्यो थाहा हुँदैन। त्यसै विषयमा यो भिडियो बनाउँदैछु। यदि तपाईँ पनि इन फ्युचर दुबई आउने सोचमा हुनुहुन्छ भने यो भिडियो हेर्नुहोला, काम लाग्नेछ। सुरुमा तपाईँ आउँदाखेरि इन्टरभ्यूको लागि धेरै ठाउँ जानुपर्ने हुन्छ, त्यतिखेर तपाईँ ट्याक्सीमा नचढ्नुहोला, ट्याक्सीमा धेरै महँगो पर्छ। मेट्रो या यहाँको आरटिए बस हुन्छन्, त्यो बसहरूमा चढ्नुहोला, धेरै सस्तो पर्नेछ तपाईँलाई। अनि रोड क्रस गर्दाखेरि जुन त्यहाँनिर ट्राफिक लाइट हुन्छ त्यो हरियो नबलेसम्म नहिँड्नुहोला, नत्र भने त्यहाँ पनि फाइन छ, 400-500 सम्मको फाइन आउन सक्छ त्यसमा। यहाँको 400-500 दिराम भनेको थोरै होइन। अनि यदि ट्राफिक लाइट नभएको ठाउँतिरबाट रोड क्रस गर्दै हुनुहुन्छ भने जेब्रा क्रस गर्नुहोला, नत्र भने त्यहाँ पनि फाइन हुन्छ। यहाँ भनेको रोडमा हरेक ठाउँमा पोलहरूमा चाहिँ सिसी क्यामेरा लागेको हुन्छ, हामीले देख्न सक्दैनौँ। अनि चुरोट पिउने बानी हुन्छ धेरैजनाको, त्यो पनि जहाँ पायो त्यहीँ चुरोट नपिउनु होला, त्यसमा पनि फाइन आउन सक्छ या पुलिसहरूले समाउन सक्छ। रक्सी खाएर यात्रा नगर्नुहोला कुनै पनि ठाउँमा। रक्सी खाएर यात्रा गऱ्यो भने यहाँ रक्सी एलाउड छैन। रक्सी खानको लागि चाहिँ त्यो छुट्टै एउटा लाइसेन्स लिनुपर्ने हुन्छ। अनि फोटो जहाँ पायो त्यहीँ तपाईँले मोबाइल निकालेर फोटो नखिच्नुहोला, किनभने यहाँ कतिपय ठाउँहरूमा चाहिँ फोटो खिच्न अलाउड छैन। त्यो भएको कारणले जहाँ पायो त्यहीँ फोटो खिच्ने, जस्तो कुनै एक्सिडेन्ट भएको देख्नुभयो, भिडियो बनाउन लाग्नुभयो भने ठुलो फाइन पर्न सक्छ तपाईँलाई। यी थिए मेन मुख्य मुख्य कारणहरू जुनबाट हामीलाई फाइन आउन सक्छ या कुनै पुलिसले समाउन सक्छ। सो साथीहरू, भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्मको लागि जय नेपाल।